दौडा दौडा के मारेंगे, दौडा दौडा के। पल शाहको यति बेला हलमा दादागिरी चलेको छ। नेपाली फिल्म त आओस् ठिक छ, तर भारतीय फिल्महरू मैदानमा आयो भने पल शाहले मुला पछारे जसरी पछार्छन्, भारतीय फिल्महरूको सातो पुत्लो खान्छन्। दौडा दौडा के मारेंगे, दौडा दौडा के। सुपरस्टार नायक पल शाहको धमाकाले यति बेला सबको होस हवास उडाएको छ। पल शाहको फिल्मले बक्स अफिसमा 10 दिनमा यति धमाकेदार कमाइ गर्यो, यति धमाकेदार कमाइ गर्यो, कतै परानको रेकर्ड अब चाँडै नै तोड्ने त होइन भनेर सङ्केत देखिएको छ। यस्तो बवाल गरेको छ, यस्तो बवाल गरेको छ। कति कमायो त चलचित्रले आजको दिनसम्म र विशेष गरी आज बेलुकाको समयमा पनि कस्तो छ त एडभान्स बुकिङको अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पल शाह, गजनीको भिलेन प्रदीप रावत, विपना थापा, साइग्रेस पोखरेल, सिमरन पन्त, रविन्द्र झा, उषा उप्रेती लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ। हिजोको दिनमा बक्स अफिसमा यस्तो ठुलो धमाका मचायो, यस्तो ठुलो धमाका मचायो, नेपाली चलचित्र क्षेत्र पुरै थर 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 हल्लिन सफल भएको थियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले 10 दिनमा आजको दिनसम्म यानि आज 4 बजेसम्ममा 5 करोड 18 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ। धमाका भएको छ, आगो भएको छ। हेर्नुहोस् त, अफिसियल रूपमै आइसकेको छ। चलचित्रले एकदमै धमाकेदार कमाइ गर्यो र अब 4 बजेसम्मको त्यति भयो। बेलुका पनि त अलिअलि होला नि त यार, केही न केही त छ। कस्तो छ त बेलुकाको हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ आबाट आमा। ल हेर्नुहोस् है, पशुपति डिजिटल सिनेमा। ल हेर्नुहोस् है, यहाँ खाली खाली देखिएको छ। वन सिनेमा कालीमाटी यहाँ हल्का फुल्का देखिएको छ है। राइजिङ मल 7 बजेर 15 मिनटको हल्का फुल्का देखियो है। 8 बजेर 15 मिनटको रहेछ, हल्का फुल्का देखियो है। ल हेर्नुहोस् त, हल्का फुल्का छ यार। आज आइतबार हो तर पनि धमाका भएको छ यार। आइतबारको दिनमा पनि यत्तिको हुनु भनेको बबाल नै हो भन्नुपर्छ, बबाल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, या आमा उडी बाबा के हो यार, ए आमा डेन्जर छ त यार, ए आमा यो त राँको हो, राँको। हल्का है, खाली छ है यता त है। ल हेर्नुहोस् है, हल्का रातो देखियो फेरि है। हल्का पाथीभारा सिने प्लाजा बिर्ता मोडमा ये आमा हेर्नु त, 6:45 बजेको हाउसफुल छ। आमा 8 बजेको नि त्यस्तै छ। यता खाली देखियो फेरि है। अब यो सिटी स्क्वायरतिर बबाल होला है, सिटी स्क्वायरतिर हल्का छ है। सिभिल मलमा त डेन्जरै होला यार, यो आमा सिभिल मलमा त बबाल हुन्छ भनेको त्यहाँ खुलेन खै के भयो। किर्तिपुर, ए आमा किर्तिपुरमा लाबिम डेन्जर हो, लाबिम त हेर्नु त, ए आमा। सिजिमल नाराघाट, ल हेर्नुहोस्, कडकनाथ चल्ला छ यार, कडकनाथ चल्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हल्का। ए आमा सिने रोयलमा त हेर्नु त डेन्जरै रहेछ यार, ए आमा। शुभकामना नेपालगञ्ज, हल्का हल्का बिग मुभिज, ये काबा सती, काबा सती। ल हेर्नुहोस् है, सिडिसी, हैट, एसटिएस, हैट हैट, हल्का। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हल्का फुल्का, हैट, रञ्जना। ल हेर्नुहोस् है, यस्तै यस्तै छ अवस्था है। जस ठिकै छ, धमाकै छ भन्नुपर्छ होइन। आज आइतबारको दिनमा पनि फिल्मले यतिको गरेको धमाके हो भन्नुपर्छ है। आज आइतबारको दिनमा पनि यतिको गरेको भनेको धमाके हो। अब 4 बजेसम्मको 10 दिनको आज 4 बजेसम्मको 5 करोड 18 लाख भयो होइन। 4 बजेपछि पनि त देख्नु नि तपाईँहरूले, बबाल छ, एडभान्स बुकिङ रातिको बबाल नै छ। भनेपछि आजको दिनमा पनि 4-5 लाख त हान्छ हान्छ यार, कुनै दुई मत छैन के। यतिको धमाकेदार बुकिङ छ, 4 बजेपछि 4-5 लाख हान्छ हान्छ, यसमा चाहिँ कुनै दुई मतै छैन के, बुझ्नुभयो नि। त्यसैले पनि यो चलचित्रले आजको दिनसम्म टोटल 5 करोड 22 लाखसम्मको हुन सक्ने अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब चलचित्रले पहिलो हप्तामा जस्तै दोस्रो हप्तामा पनि होइन यस्तै रफ्तार लियो भने पक्का पनि परानको रेकर्ड पनि धरापमा पार्न सक्छ। किन भन्दा यो वर्ष 2082 सालमा होइन सबैभन्दा बढी कमाउने चलचित्र भनेको परान मात्रै हो, परानभन्दा अरू छैन। परानले जति कुनै पनि फिल्मले कमाएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। यो फिल्मले होइन परानको रेकर्डलाई पनि तोडेर 2082 सालको होइन सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र बन्न सक्छ कि भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा दर्शकहरू उर्लिएका छन् यार, दर्शकहरू उर्लिएका छन् यार। दर्शकहरूको यो उर्लाइलाई हेर्दाखेरि, यो उफ्राइलाई हेर्दाखेरि होइन, यो क्रेजलाई हेर्दाखेरि, यो रुवाबासीलाई हेर्दाखेरि पल शाहले होइन 100% होइन 20 करोडको क्लबमा प्रवेश गर्छन् कि जस्तो लागेको छ। धमाका भएको छ, आगो भएको छ होइन। अब सब कुरा बबाल छ यार, कलाकारहरू बबाल बबाल छन्, फिल्म बबाल छ होइन, सब कुरा बबाल भइसकेपछि अब फिल्मले नफाट्ने त कुरै छैन। अब आज र भोलि, आज पनि ठिकठाकै भयो, भोलिको दिनमा पनि ठिकठाक हुनेछ। अब हेर्नुहोस् मङ्गलबारको दिन फेरि करोडौँको व्यापार गर्नेछ। मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो 5 दिनमा होइन करोड करोड व्यापार गऱ्यो भने नि 5 करोड हुन्छ यार। यामा सोच्नुहोस्। अब होइन दोस्रो हप्ता पार गर्दा फिल्मले 100% होइन 10 देखि 12 करोडको क्लबमा प्रवेश गर्नेछ भनेर अनुमान लगाउन सकिन्छ। अनि अर्को एउटा खुसीको कुरा के हो भन्दा मोहरको रेकर्ड चाहिँ तोड्यो है, मोहरको रेकर्ड तोड्यो यार। मोहरले त होइन हिटको ट्याग मात्रै पाएको थियो। अब हेर्नुहोस् त आबाट आमाको धमाका त यस्तो डेन्जर हुँदैछ कि, यस्तो डेन्जर हुँदैछ कि होइन डेन्जर पनि डराइसकेको छ। भनेपछि अब सोच्नुहोस् आबाट आमाको फाडा होइन कुन किसिमको हुन्छ भनेर, कुन किसिमको धमाका हुन्छ भनेर। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निक पर्सि, यो महिनाभन्दा अर्को महिना, या आमा सोच्नुहोस् त यार। अब आउने फिल्महरूको त साँच्चै नै रुवाबासी हुने सङ्केत देखेको छु। अहिले नै हलमा लागेका फिल्महरूको उठी बास खेलाएका छन् पल शाहले होइन। पल शाहको यति बेला हलमा दादागिरी चलेको छ। नेपाली फिल्म त आओस् ठिक छ, तर भारतीय फिल्महरू मैदानमा आयो भने पल शाहले मुला पछारे जसरी पछार्छन्, भारतीय फिल्महरूको सातो पुत्लो खान्छन्, दौडा दौडा के मारेंगे, दौडा दौडा के। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।